करिब एक वर्षदेखि टिकटक खुल्ने प्रतीक्षामा रहेका नेपाली नागरिकका लागि केपी शर्मा ओली नेतृत्वको सरकारले खुसीको खबर दिएको छ। सरकारले टिकटकमाथिको प्रतिबन्ध खुला गर्ने निर्णय गरेको हो। भदौ 6 गते बिहिबार बसेको मन्त्रिपरिषद बैठकले टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले जानकारी दिए। प्रतिबन्धपछि भीपीएनको सहायताले टिकटक चलाउँदै आएकाहरूलाई अब भने सहजै टिकटक चलाउने बाटो खुलेको छ। टिकटकमाथिको प्रतिबन्ध हटेसँगै टिकटकमा रमाउन चाहनेहरूमा खुसीको सीमा छैन। मन्त्री गुरुङका अनुसार टिकटक कम्पनीलाई 3 महिनाभित्र नेपाल सरकारले दिएका शर्तहरू पूरा गर्न भनिएको छ। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। प्रधानमन्त्री ओलीले प्रतिबन्ध हटाउन निर्देशन दिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस सम्बन्धमा केही दिनदेखि सरकारवालाहरूसँग छलफल गरेको थियो। कुनै निश्चित सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा गलत सन्देश जाने भन्दै ओलीले मन्त्रिपरिषद बैठकमै केही दिन अघि नै टिकटक खुलाउने विकल्पमा अनौपचारिक छलफल समेत गरेका थिए। सरकारलाई पटक पटक प्रतिबन्ध हटाइदिन लिखित रूपमै आग्रह गर्दै आएको टिकटकले पनि यसै साता नेपालका शर्तहरू मान्न तयार रहेको बेहोरा सहितको पत्र सञ्चार मन्त्रालयमा बुझाएको थियो। टिकटकको प्यारेन्ट कम्पनी व्हाइट डान्सले प्रतिबन्ध फुकुवा गरिदिने र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले प्रतिबन्ध हटाएको हो। पत्रमा टिकटकले नेपालको सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन र यहाँका कानुनको परिधिभित्र रहेर अघि बढ्न तयार रहेको प्रतिबद्धता जनाएको छ। नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जाल कम्पनीहरू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको उक्त इकाइमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था छ। गत कार्तिकमा टिकटक प्रतिबन्ध हुनु 3 दिन अघिको मन्त्रिपरिषद बैठकले निर्देशिका स्वीकृत गरेको थियो। सरकारले बन्द गरेपछि प्रयोगकर्ताले भने भीपीएन र ओपन डीएनएसको सहयोगमा टिकटक चलाउँदै आएका थिए। यसले अन्तर्राष्ट्रिय ब्यान्डविथ खपत गरेको र नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीको आम्दानीमा नकारात्मक प्रभाव परेको ती कम्पनीहरूले दावी गर्दै आएका थिए। एनसेलका प्रतिनिधिले त सार्वजनिक रूपमै टिकटक बन्द हुँदा प्रति महिना झन्डै 60 करोड रुपियाँ बराबरको आम्दानी गुमेको अभिव्यक्ति दिएका थिए। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्चमा 14वटा छुट्टा छुट्टै रिट दायर भएका थिए। Google, Apple, Meta, Amazon, Yahoo, LinkedIn, Rakuten, Spotify जस्ता सामाजिक सञ्जाल कम्पनीका प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसन एआइसीले उचित कानुनी प्रावधान बिना टिकटकमा प्रतिबन्ध लगाउनु र अन्य एपमा पनि निगरानीको तयारी थाल्नु अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको भन्दै दुई पटक सरकारलाई पत्र पठाएको थियो।